हेलो नमस्कार सबैजनालाई, नेपाली फिल्म जगतको सम्पूर्ण खबरहरू लिएर आएकी छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरहरूको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। पुर्ण बहादुरको सारङ्गी अहिले वर्ल्ड वाइड बक्स अफिसमा झण्डै 1 अर्बको दौडमा छ। अहिलेसम्मको विश्वव्यापी कलेक्सन 70 करोड रुपैयाँ माथि छ, जुन आफैमा कीर्तिमान अङ्क हो। नेपाली बक्स अफिसमा चलचित्रले चौथो सातासम्म 47 करोड माथिको ग्रस कलेक्सन गरेको छ। विदेशमा मात्र 23 करोड माथिको ग्रस कमाएको छ। चलचित्रले जसरी स्वदेश र विदेशमा कमाई गर्यो, त्यो रेकर्डलाई तोड्न अब अन्य चलचित्रलाई सजिलो छैन। चलचित्रको नयाँ श्रृङ्खला हेर्न दर्शकहरू उत्सुक छन्। दर्शकहरूको मनसाय बुझेरै होला निर्माता कम्पनी सेभेन सिजले दोस्रो सिक्वल बनाउने तयारीमा जुटेको छ। 2083 सालमा दोस्रो श्रृङ्खला रिलिज गर्ने लक्ष्य छ। निर्माता मध्येका विनोद पौडेलले पटकथा तयार रहेको र 2 वर्षमा दोस्रो श्रृङ्खला ल्याउने योजना रहेको बताए। दोस्रो श्रृङ्खलामा भने चलचित्रले बाटुलीको कथा भन्नेछ। मुख्य महिला पात्र बाटुलीलाई लिएर चलचित्र बन्ने तयारी भएको छ। हामीले पहिलो भाग लेख्ने बेलामै दोस्रोको पनि स्क्रिप्ट तयार पारेका थियौँ। 2083 सालमा रिलिज गर्ने हाम्रो लक्ष्य छ। पौडेलले अनलाइन खबरसँग भने, दर्शकले निश्चित रूपमा अर्को सिक्वल हेर्न पाउनेछन्। तपाईले पुर्ण बहादुरको सारङ्गी हेर्नु भएको छ भने छोराको भविष्यका लागि बाटुलीले गर्ने हृदयस्पर्शी विद्रोह र उसको यात्रालाई थोरै चित्रण गरिएको छ। दर्शकले पहिलो भागमा बाटुलीको बाँकी आयाम हेर्न पाएका छैनन्, त्यसैले त्यो थाहा पाउन दर्शकहरू उत्सुक छन्। बाटुलीको भूमिका अञ्जना बराइलीले अभिनय गरेकी छिन्। यस्तै चलचित्र पुर्ण बहादुरको सारङ्गी कथाका कारण विवादित थियो। उपन्यासकार डाक्टर शिवशंकर बस्यालले उक्त चलचित्रको कथा आफ्नो उपन्यास संग्रामपुरसँग मिलेको दावी गरेका थिए र निर्देशक तथा कलाकार अजित लामिछानेले पनि आफ्नो फिल्म लाजको थिम र केही प्लटहरू चलचित्रले चोरेको आरोप लगाएका थिए र लामिछानेले यही मङ्सिर 5 गते नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा क्षतिपूर्तिको माग सहित उजुरी दर्ता गरेका थिए। चलचित्रमा लाजको कथासार र केही प्लट तोडमोड गरी नियतवश चोरी गरिएको उजुरीमा उल्लेख छ। यस बारेमा निर्देशक सरोज पौडेलले शनिबार आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भनेका छन्, यो चलचित्रको अपार सफलतासँगै केही अपरिचित व्यक्तिहरूद्वारा मेरो कथासार र चलचित्र आफ्नो कथा केही सिर्जनाहरूसँग मिल्यो भन्दै म लगायत निर्माण कम्पनीलाई बदनाम गर्ने प्रयास निरन्तर रूपमा हुँदै आइरहेको कुरा मेरो शुभचिन्तकहरूलाई जानकारी नै होला। मैले लेखेको कथा मेरो कथा मात्र होइन, यो हामी सबै नेपालीहरूको साझा कथा हो, लोक कथा हो। सामाजिक विषयवस्तुमा बनेको यो सिनेमाको कथासार र केही दृश्य लाखौं घर आँगन र हामी नेपालीहरूको घरको कथा हो। कहीँ कतै केही भावना, संवेदना, दुःख सुख मिल्न सक्ने कुरालाई मैले सामान्य संयोगको रूपमा लिएको छु। तर केही गिरोहद्वारा नियोजित रूपमा यो सफलतालाई बदनाम गर्ने गतिविधिले मलाई मानसिक रूपमा पीडा दिए पनि मेरा शुभचिन्तकहरूले मलाई साथ दिनुभएकै छ। तपाईहरूको साथ, माया र सपोर्टले आगामी दिनहरूमा मलाई अझै राम्रो सामाजिक कथा व्यथाहरूलाई चलचित्रको माध्यमबाट यहाँहरूको बीचमा अझै व्यवस्थित तरिकाले काम गर्ने जोस, जाँगर र हौसला सहित एउटा गम्भीर जिम्मेवारी मेरो काँधमा सुम्पिनु भएको छ भन्ने कुरालाई शिरोपर धारण गरेको छु। तपाईहरूको मायाको अपेक्षा आगामी दिनमा पनि राखेर काम गर्ने प्रयास निरन्तर रहिरहनेछ र सधैँ आफ्नो काममा निरन्तर लागिरहनेछु। मलाई यहाँसम्म साथ दिने सबैलाई धन्यवाद ज्ञापन नगरी बस्न सक्दैन। त्यसै गरी नेपाली चलचित्र बाटो अन्तर्राष्ट्रिय प्लेटफर्म एमाजोन प्राइम भिडियोमा रिलिज भएको छ। यस फिल्मको अंग्रेजी नाम रोड टु डेथ छ। यो फिल्म नेपालका हलमा भने गत जेठ 32 गते प्रदर्शनमा आएको थियो। यो फिल्मले एमाजोन प्राइम सहित ट्युबी र बुक my so स्ट्रिममा प्रदर्शन थालेको छ। एमाजोन प्राइममा अमेरिका, युरोपी मुलुकमा बसोबास गर्नेका लागि उपलब्ध छ भने ट्युबीमा पनि सोही भूगोलमा बस्ने दर्शकहरूलाई उपलब्ध छ। दक्षिण एसियामा लोकप्रिय प्लेटफर्म बुक my so स्ट्रिमबाट भारतमा नेपाली भाषामा अंग्रेजी सबटाइटल सहित स्ट्रिमिङ भइरहेको छ। बाटोलाई मदन थापाले लेखन तथा निर्देशन गरेका हुन्। त्यसै गरी पौष 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कार्साङको मङ्सिर 19 गते टिजर आउने भएको छ। शेर्पा समुदायको कथामा आधारित भएर बनेको चलचित्र कार्साङमा अभिनेता दयाहाङ राई शीर्ष भूमिकामा रहेका छन् र जितु नेपालको पनि अभिनय रहेको छ। त्यसै गरी मिनबहादुर भाम निर्देशित चलचित्र साम्बालाले युनेस्को कल्चरल डाइभर्सिटी अवार्ड जितेको छ। यो अवार्डलाई एसियाली अस्कर अवार्ड पनि भनिन्छ। अस्ट्रेलियामा भएको एसिया प्यासिफिक स्क्रिन अवार्डमा साम्बालाले युनेस्को कल्चरल डाइभर्सिटी अवार्ड जितेको हो। साम्बाला 97औं अस्कर अवार्डमा नेपालबाट छनौट भएको चलचित्र हो। यो चलचित्र नेपालमा रिलिज भइसकेको छ। सानवी इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भइरहेको चलचित्र रङ्गीको छायाङ्कन सकिएको छ। सलोन बस्नेत प्रस्तुतकर्ता रहेको चलचित्रको छायाङ्कन 26 दिनमा पूरा भएको छ। सुरेश नेउपानेको डेब्यू निर्देशन रहेको चलचित्रमा सलोन बस्नेत, नम्रता श्रेष्ठ, दिलीप रायमाझी, आयुषी ढकाल, उत्तम केसी, सुमिन गुरुङ र विशाल पहाडीको अभिनय रहेको छ। आजलाई नेपाली फिल्मी खबर यति नै। नेपाली फिल्मलाई माया गर्नुहोस्। हस्, धन्यवाद।